येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? र साँच्चै नै प्रभुको कृपा अनि प्रभुको आशिषले गर्दा फेरि पनि हामी तपाईँहरूको माझमा आज परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित हामी भएका छौँ। धेरै धन्यवाद छ हामीलाई सुनेर साथ दिनुभएको छ। अनि धेरै पटक हामीलाई अलिकति यो व्याख्यात्मक प्रचार सुन्दाखेरि अलिकति अल्छी पनि लाग्न सक्ला होइन, सधैँ एउटै खण्डबाट एउटै कुराहरू। तर वास्तवमा हामीले बुझ्नुपर्ने हुन्छ, हामी परमेश्वरको वचन चाहिँ एउटा क्रमबद्ध रूपमा छ अनि शिष्टतापूर्वक यदि हामी सिकाउँछौँ अनि सिक्छौँ या त हामी यसलाई आशिष बाँड्छौँ भने अवश्य पनि आशिष हुन्छ। अनि साथसाथै हामीले अझै स्पष्ट रूपमा हामी बुझ्ने मौका पाउँछौँ। अनि मैले प्रकाशको पुस्तकबाट धेरै आशिषहरू पाएको छु, मैले सिक्ने मौका धेरै पाएको छु। तपाईँहरूको माझमा यसरी वचन बाँड्ने अवसर पाएकोमा प्रभुलाई धन्यवाद होस्। र विशेष अस्ति हामीले हेर्दै थियौँ प्रकाश 7लाई, विशेष गरी 1,44,000 इस्राएलीहरूमाथि जुन छापहरू लगाइएको थियो, यी छापहरू विशेष गरी कसलाई लगाइएको थियो अनि त्यो छापमा चाहिँ के थियो अनि किन लगाइयो होइन, अझै हामी त्यसको बारेमा हेर्दैछौँ। धेरैले 1,44,000को बारेमा गलत व्याख्याहरू अनि गलत शिक्षाहरू सिकाइरहेका छन्। तर विशेष गरी बाइबलले के भन्छ अनि यसलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त, मुख्य कुरा भन्न चाहेको के हो त? र आज पनि हामी फेरि पनि निरन्तरता हामी दिनेछौँ। हामी प्रकाश 7 अध्यायलाई नै हामी हेर्दैछौँ। हामी प्रकाश 7 अध्यायको हामी 1 देखि हामी हेर्नेछौँ। यो समयमा यहाँ यसरी लेखिएको छ, अनि यी कुराहरूपछि मैले 4 स्वर्गदूतहरूलाई पृथ्वीमाथि, समुद्रमाथि र हरेक रुखमाथि हावा नचलोस् भनी पृथ्वीका 4 हावाहरू पक्रेर पृथ्वीका चारै कुनाहरूमा उभिरहेका देखेँ। अनि मैले अर्को स्वर्गदूतलाई जीवित परमेश्वरको मोहर लिएर पूर्वपट्टिबाट उक्लिरहेका देखेँ। अनि उनले पृथ्वी र समुद्रलाई हानि गर्ने अधिकार पाएका ती 4 स्वर्गदूतहरूलाई यसो भन्दै ठूलो स्वरले कराए, जबसम्म हाम्रा परमेश्वरका दासहरूलाई तिनीहरूका निधारहरूमा हामी छाप लगाउँदैनौँ तबसम्म पृथ्वी, समुद्र र रुखहरूलाई कुनै हानि नगर। अनि मैले ती छाप लगाइएकाहरूको सङ्ख्या सुने अनि इजरायलीहरूको सबै कुलहरूका छाप लगाइएकाहरू 1,44,000 थिए। यहूदा कुलका 12,000लाई छाप लगाइयो, रुबेन कुलका 12,000लाई छाप लगाइयो, गाद कुलका 12,000लाई छाप लगाइयो, आशेर कुलका 12,000लाई छाप लगाइयो, नप्ताली कुलका 12,000लाई छाप लगाइयो, मनासे कुलका 12,000लाई छाप लगाइयो, सिमियोन कुलका 12,000लाई छाप लगाइयो, लेबी कुलका 12,000लाई छाप लगाइयो, इस्साकार कुलका 12,000लाई छाप लगाइयो, जबुलुन कुलका 12,000लाई छाप लगाइयो, युसुफ कुलका 12,000लाई छाप लगाइयो, बेन्यामिन कुलका 12,000लाई छाप लगाइयो। हुन्छ, हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रभु धन्यवाद यी सुन्दर समयको निम्ति, तपाईँको वचनको निम्ति धेरै धन्यवाद। सुन्ने आफ्नो छोराछोरीमा तपाईँ रहनुहोस्। म स्वयंमा प्रभु बोल्नको निम्ति विशेष मलाई सहायता गर्नुहोस्। धन्यवाद छ। बाँकी समयलाई हामी तपाईँको हातमा राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब विशेष गरी हामीले अस्ति हेर्दै थियौँ 1,44,000हरू को थिए अनि को हुन् होइन। अनि विशेष गरी छापलाई लिएर पूर्वपट्टिबाट आइरहेको चाहिँ यूहन्नाले चाहिँ आफ्नो दर्शनमा उहाँले देख्नुहुन्छ होइन। अनि र विशेष गरी छापको कुरा गर्दाखेरि छापहरू पुरानो समयदेखि नै विशेष रूपमा मान्ने गर्थे होइन। यदि त्यो छाप यदि कसै राजामा नियुक्त हुन्छ भने उसलाई चाहिँ एउटा अधिकारको रूपमा चाहिँ औँठीमा चाहिँ एउटा छापको रूपमा दिइन्थ्यो होइन। तपाईँले त्यहाँ एस्तरको पुस्तकमा हेर्न सक्नुहुन्छ। अनि युसुफ आफैलाई पनि त्यो औँठी चाहिँ एउटा अधिकारको रूपमा दिइन्थ्यो होइन। र अहिले पनि विभिन्न छापहरू तपाईँ देख्न सक्नुहुन्छ होइन। अनि छापलाई चाहिँ धेरै त्यो समयदेखि नै एउटा विशेष गरी विशेष रूपमा चाहिँ लिएको हामी पाउन सक्छौँ। अब सायद केही रूपमा तपाईँहरूले पाइसक्नुभयो अथवा बुझिसक्नुभयो होला यी 1,44,000हरू को हुन् अनि उनीहरूको निम्ति अब के छापहरू लगाइन्छ भन्ने कुराहरू। सायद अस्ति हामी उनीहरूको निधारहरूमा चाहिँ के छाप लगाइयो त भन्ने बारेमा विशेष सायद हेर्दै थियौँ हामी। अनि त्यसको निम्ति चाहिँ तपाईँले मसँगै प्रकाश 14 अध्याय पल्टाउनु पर्ने हुन्छ। अनि तपाईँले मसँगै प्रकाश 14 अध्यायलाई पल्टाइदिनु होला। यहाँ यसरी लेखिएको छ, अनि मैले हेरेँ अनि हेर थुमा सियोन पर्वतमाथि उभिनुभयो अनि उहाँको साथमा उनीहरूका निधारहरूमा उहाँका पिताको नाम लेखिएका 1,44,000 थिए। अनि मैले धेरै पानीको आवाज जस्तो र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट एउटा आवाज सुने। अनि मैले आफ्ना वीणा बजाइरहेका वीणा बजाउनेहरूको आवाज सुने। अनि तिनीहरूले सिंहासनका सामु र चार जीवित प्राणीहरू र प्राचीनहरूका सामु मानौ एउटा नयाँ गीत गाए। अनि पृथ्वीबाट किनेर छुटाइएका 1,44,000ले बाहेक अरू कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। यिनीहरू ती हुन् जो स्त्रीहरूसित अशुद्ध भएका छैनन्, किनकि उनीहरू कन्या हुन्, हैन। थुमा जता जता जानुहुन्छ उहाँलाई त्यतै त्यतै पछ्याउनेहरू यिनै हुन्। यिनीहरू मानिसहरूका बीचबाट परमेश्वर र थुमाका निम्ति पहिलो फलको रूपमा किनेर छुटाइएकाहरू हुन्। अनि उनीहरूको मुखमा कुनै कपट पाइएन, किनकि परमेश्वरको सिंहासनका सामु उनीहरू दोषरहित छन्, हैन। अब उनीहरूको निधारमा चाहिँ के लेखिएको थियो त? हामी 14:1 हेर्छौँ भने स्पष्ट त्यहाँ भनेको छ, उनीहरूको निधारहरूमा चाहिँ के लेखिएको थियो? उहाँका पिताको नाम लेखिएका 1,44,000 थिए, हैन। पिताको नाम चाहिँ उनीहरूको निधारहरूमा चाहिँ लेखिएको थियो। जब हामी यी 1,44,000 मानिसहरू अर्थात् प्रभुको जनहरूको बारेमा जब हेर्छौँ, प्रभुले चाहिँ एकदमै छुट्टै रूपमा उनीहरूलाई चाहिँ प्रभुको सेवाको निम्ति बचाउनुहुन्छ, हैन। अनि जब हामी बाइबलमा पनि हेर्छौँ, अनि जब परमेश्वरले चाहिँ सदम र गमोरालाई पुरा नष्ट गर्नुभएको थियो, उहाँले लोतको परिवारलाई पनि बचाउनु भएको थियो, हैन। अनि जब हामी राहाबको जीवनमा हेर्छौँ, राहाबलाई पनि सुरक्षा दिनुभयो, किनकि उनीहरू परमेश्वरको भय मान्ने र उहाँलाई पछ्याउने अनि प्रभुको आज्ञा मान्ने भएको कारण, हैन। अनि परमेश्वरलाई पूर्ण रूपमा थाहा छ मैले कसलाई सुरक्षा दिनुपर्छ अनि कसलाई बचाउनुपर्छ भन्ने कुराहरू। अनि यसको मतलब यो फेरि हामी नसोचौँ, त्यसो भए यो सङ्कष्टबाट चाहिँ कति विश्वासीहरू किन बचाइएनन्, हैन? एउटा प्रश्न आउन सक्ला। मैले यो भनिहालेँ, यो उनीहरूको निम्ति चाहिँ एउटा महिमाको समय अनि परमेश्वरबाटको एउटा आशिष नै भनेर मान्नु पर्दछ, हैन। अनि यदि भुइँचालो नेपालमा होस् या कुनै पनि ठाउँमा आउँछ, तर त्यहाँ चाहिँ क्रिस्चियन परिवार मात्रै बच्छ भन्ने छैन, हैन। प्रभुले चाहनुभयो, प्रभुको इच्छा छ भने त्यो भुइँचालोद्वारा, त्यो बाढीहरूद्वारा, विभिन्न महामारीद्वारा होस्, लडाइँद्वारा होस्, अवश्य पनि त्यो एउटा विश्वासी पनि मर्न सक्छ, हैन। कति ठाउँमा उहाँले सुरक्षा दिनुहोला, हैन, तर उहाँको इच्छा अनुसार यदि त्यही छ उसको मरण हुने, अनि यसको मतलब म चाहिँ एउटा विश्वासी हो, मलाई कहिले पनि एक्सिडेन्ट हुँदैन भनेर यदि म बाइक चलाउँछु भने के हुन्छ? त्यो मूर्खता हो, हैन। अथवा म गाडी चलाउँछु, म परमेश्वरलाई मलाई बचाउनुहुन्छ भन्दै म हिँड्छु भने के हुन्छ? त्यो मूर्खता हो, हैन। तर उहाँले अवश्य पनि बचाउनुहुन्छ, सायद त्यो ठाउँमा उहाँको इच्छा अनुसार उहाँले सुरक्षा अवश्य पनि हामीलाई दिनुहुन्छ। तर यदि हामी मर्नै छ, उहाँको इच्छा त्यहीद्वारा, त्यो महामारी होस्, चाहे त्यो अनिकालद्वारा होस्, चाहे त्यो कष्टद्वारा होस्, यदि त्यसद्वारा चाहिँ उहाँको महिमा हुन्छ अनि उहाँको त्यो इच्छा पुरा हुन्छ भने अवश्य पनि उहाँले हामीलाई उठाउनुहुनेछ, हैन। अब यो समयमा चाहिँ न्यायको क्रोधको समय मात्र नभएर के पनि हो, पापीले पश्चाताप गर्ने अनि छुटकारा अर्थात् पापबाटको छुटकाराको समय पनि हो, हैन। अनि किनकि हामीले पहिला पनि हेरिसकेका छौँ, धेरै प्राणहरू ती वेदीमा चाहिँ कराइरहेका छन्, हैन। उनीहरू चाहिँ त्यहाँनिर चाहिँ प्रभुसँग पुकारा गरिरहेका छन् उनीहरूको प्राणहरूले। अनि उनीहरू को हुन् त? उनीहरू चाहिँ महासङ्कष्ट, त्यो महामारीहरूबाट होस् या त अनिकालबाट होस् या त खेदोबाट होस् या त ख्रिस्ट विरोधीको हत्याहरूबाट निस्किआएका अर्थात् उनीहरूको आत्मा चाहिँ बचाएकाहरू हुन्, हैन। त्यो 7:14 हामी पाउन सक्छौँ। उनीहरूको निधारमा चाहिँ के लेखिएको थिए अथवा विशेष गरी त्यो छापद्वारा चाहिँ के छाप लगाइएको थियो भन्ने बारेमा चाहिँ त्यहाँ हामी रोकेका थियौँ, हैन। अनि यहाँ चाहिँ सायद तपाईँहरूले केही अलिकति स्पष्ट हुनुभयो होला। तपाईँले प्रकाश 14 हेर्नुभयो भने त्यहाँ स्पष्टै तपाईँले पाउन सक्नुहुन्छ। र हामीले विस्तृत रूपमा हेरिसकेका छौँ, अनिकाल महामारीहरूबाट कष्टबाट धेरै मानिसहरूको मृत्यु हुनेछ। अनुविश्वासी विश्वासी, तर एउटा अनन्त आशा विश्वासीहरूको लागि के छ? उनीहरूको शारीरिक मृत्यु भए तापनि आत्मिक मृत्यु भने हुने छैन। तर त्यो समयमा उहाँले विशेष रूपमा चाहिँ, हैन, प्रचार गर्नको निम्ति चाहिँ मानिसहरूलाई विशेष रूपमा उहाँले पहिले चुन्नुभएको छ, हैन। अनि यो समयमा चाहिँ विशेष रूपमा उहाँले 1,44,000लाई उहाँको सेवाको निम्ति, उहाँको कामको निम्ति उहाँले चुन्नुहुन्छ हैन। तपाईँले जब अझै पनि यी 1,44,000हरूको बारेमा हैन पढ्नुहुन्छ अनि बुझ्नुहुन्छ, तपाईँले पुरानो करारमा त्यो विशेष गरी भविष्यवाणी गरेको कुराहरू जकरिया 12:10मा, 13:1मा, जकरिया 14:1मा तपाईँले पढ्नुभयो भने त्यहाँ विशेष गरी स्पष्ट रूपमा पाउनुहुन्छ त्यो हैन। उनीहरू चाहिँ विशेष गरी 1,44,000हरू चाहिँ इजरायली जातिहरू हुन् भन्ने कुराहरू हैन, जसलाई चाहिँ उहाँले चाहिँ त्यो समयमा उहाँले चुन्नुहुनेछ भन्ने किन हामी पाउन सक्छौँ। अनि उनीहरू चाहिँ एउटा पवित्र, निष्कोट अनि पापरहित हैन पाए र उनीहरू चाहिँ यहुदीहरू हुन् र उनीहरू चाहिँ के त पहिलो फल हुन् हैन। जसरी कति यहुदीहरू चाहिँ अझै पनि मसीह चाहिँ आउनुहुन्छ भन्ने त्यो पर्खाइमा छन्, तर उनीहरू चाहिँ मसीह चाहिँ आउनुभयो अनि मसीह नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले बुझेका छैनन्। अनि जो मसीह चाहिँ एकमात्र परमेश्वरको पुत्र येशू हुनुहुन्छ भन्ने कुराहरू हैन। किनकि यो समयमा एउटा छुटकारा अनि पापको पश्चातापको समय पनि हो। रोमी 11:26 त्यहाँ भनेको छ, यसरी सारा इजरायलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिने हुने सियोनबाट आउनुहुनेछ र याकूबबाट अभक्ति हटाउनुहुनेछ, अनि तिनीहरूसित मेरो बाचा यही हो जब म तिनीहरूका पापहरू हटाउला हैन। अनि उनीहरूलाई चाहिँ विशेष रूपमा प्रभुले छुटकारा दिनुहुनेछ त्यो समयमा हैन। अनि धेरैले अब यी 1,44,000हरूको बारेमा चाहिँ विभिन्न इजरायली जातिहरू हुन् भन्ने कुराहरू हामीले स्पष्ट भइसक्यो, तर पनि मानिसले आफ्नो आफ्नै व्याख्याहरू दिन्छन् हैन। जस्तै हामी सेभेन्थ डे एडभेन्टिस्ट भन्छौँ हैन, उनीहरू चाहिँ विशेष रूपमा सेभेन्थ डे एडभेन्टिस्ट चाहिँ यी चुनिएकाहरू हुन्, यी 1,44,000हरू हैन। जस्तै यहोवाको साक्षीहरू हैन, उनीहरूले पनि आफ्नो आफ्नै व्याख्याहरू दिन्छन्। यो चाहिँ विशेष गरी यहोवाले चुन्नुभएको हामी 1,44,000हरूमा हामी पढ्छौँ भन्ने कुराहरू सिकाउँछन्। अब यो घटना चाहिँ ठिक चर्चको अथवा मण्डलीको आगमनपछि हुनेछ हैन। अर्थात् यहुदीहरूले पहिला परमेश्वरलाई र मसिहालाई चिन्नु पर्थ्यो, तर उनीहरूले चाहिँ चिन्न सकेनन् हैन। तपाईँले रोमी 11:11 हेर्नुभयो भने त्यहाँ चाहिँ किन एउटा डाहा उनीहरूको मनमा चाहिँ उत्पन्न गर्नको निम्ति चाहिँ प्रभुले चाहिँ पहिला के त इस्राएली अथवा अन्य जातिहरूलाई चाहिँ चुन्नुभयो हैन। किनकि अन्य जातिहरूले चाहिँ प्रभुलाई पहिला पाए, उनीहरू नै ज्ञानमा बढे हैन। अनि सायद उनीहरूलाई अलिकति डाहा लाग्यो हैन, किनकि उनीहरू अलिकति अन्य जातिहरूलाई अलिकति खिसी गर्ने अनि अन्य जातिहरूलाई अलिकति दबाउने हैन, अलिकति हेला गर्ने हेप्ने कुराहरू थिए इजरायलीहरूले हैन। तर उनीहरू नै प्रभुको ज्ञानमा बढ्दै गए, प्रभुको बारेमा सिके, शिक्षा पाए। सायद त्यही कारण पनि उहाँको उद्देश्य यही थियो कि उनीहरूको मनमा चाहिँ एउटा डाहा पैदा गर्नुभयो, उत्पन्न गर्नुभयो। रोमी 11:11 तपाईँले हेर्नुभयो भने पाउन सक्नुहुन्छ हैन। त्यही कारण पनि सायद यो समयमा केही साक्षीहरू चाहिँ हुनेछन् हैन, विश्वास गर्नेछन् र उनीहरूबाट जो चाहिँ उत्कृष्ट प्रभुको निम्ति पहिलो फल त्यो चाहिँ 12,000 कुल गरेर उहाँले चाहिँ चुन्नुहुनेछ हैन, 12 कुलहरू। अब अलिकति हाम्रो यो समयमा दिमागलाई पनि लाउनु पर्ने हुन्छ हैन। अनि पुरानो समयदेखि नै अहिलेको समयमा पनि एउटा मानिसले चाहिँ एउटा स्थान दिइन्छ हैन, जो चाहिँ अलिकति उमेर खाएको छन्, अलिकति वृद्ध छन्, उसलाई जहिले पनि पहिलो प्राथमिकता दिइन्छ, चाहे त्यो नेपालको सरकारी कार्यालयमा होस् या कुनै पनि कुराहरूमा। अनि दिने चलन छ, तर मानिसले दिँदैनन् हैन। वास्तवमा ज्येष्ठ नागरिकहरूलाई हैन उनीहरूलाई छुट्टै सुविधाहरू अनि उनीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्ने हो हैन, तर कतिले दिँदैनन् हैन। अनि जब हामी हेर्छौँ भने पुरानो करारमा रुबेन चाहिँ कुलहरूमध्ये अर्थात् ती 12 कुलहरूमध्ये पहिलो अनि जेठो हुन् भनेर हामी पाउन सकिन्छ। तर वास्तवमा हामी यहाँ जब प्रकाशको पुस्तकमा हेर्छौँ त्यहाँनिर चाहिँ उसको नाम पहिलोमा राखिएको छैन हैन। अनि यहाँनिर जब हेर्नुहुन्छ भने त्यहाँनिर पहिलो चाहिँ कस राखिएको छ, यहुदाको कुललाई। अनि जब पहिला पुरानो करारदेखि नै हेर्नुहुन्छ भने विभिन्न ठाउँहरूमा सायद त्यो आशिष दिने कुराहरूमा होस् पहिलो जेठालाई नै दिने गर्थ्यो हैन। अनि चाहे त्यो गणनाको समयमा होस् पहिलो कुल अथवा रुबेनदेखि नै सुरुवात गर्ने गरिन्थ्यो हैन। सायद यहाँनिर चाहिँ हामी अलिकति रुबेनलाई पहिलो ठाउँमा देख्न सक्दैनौँ हैन, यहाँ प्रकाशको पुस्तकमा हेरेर। तर यहुदालाई किन राखियो, रुबेन त जेठो हो भन्ने पनि एउटा प्रश्न होला। सायद यो पनि एउटा हुनसक्छ हैन। उदाहरणको निम्ति तपाईँले पहिलो इतिहास 5:1 पाउनुहुन्छ। त्यहाँ अनि इजरायलका जेठा छोरा रुबेनका छोराहरू, किनकि तिनी चाहिँ जेठा छोरा थिए हैन। हेर्नुहोस् त, रुबेन चाहिँ जेठो छोरा, तर तिनले आफ्ना पिताको ओछ्यान अशुद्ध पारिदिएका हुनाले तिनका जेठाको अधिकार चाहिँ इजरायलका छोरा युसुफका छोराहरूलाई दियो। यसैले जेठाको अधिकार अनुसार वंशावली चलेन हैन। सायद यो पनि हुनसक्छ हैन, उसको पापको कारण, जसले चाहिँ आफ्नो आमासँग अशुद्धता अथवा व्यभिचार गरेको कारण पनि सायद उसलाई त्यो जेठोको पदबाट अलिकति हटाउनु पर्यो हैन। अनि यो कारण पनि सायद यहाँ प्रकाशको पुस्तकमा आएर पनि सायद यहुदालाई चाहिँ पहिलो कुलको रूपमा राखिएको छ। अनि यहाँनिर अब जब प्रकाश 7:7 हेर्नुहुन्छ भने यहाँ चाहिँ लेबी पनि समावेश छ हैन। तर वास्तवमा लेबी हामी व्यवस्था पुस्तक अनुसार चाहिँ विशेष गरी लेबीहरूलाई चाहिँ कुनै पनि कुलको जुन उनीहरूलाई चाहिँ त्यो दिनुपर्ने अधिकारहरू थियो त्यो चाहिँ दिएको छैन। तर उनीहरूलाई चाहिँ विशेष गरी पुजारीको रूपमा त्यो मन्दिरहरूलाई हेरचाह गर्ने। र जब हामी व्यवस्थामा 18 हेर्छौँ भने त्यहाँ चाहिँ यसरी लेखिएको छ, इजरायलको साथमा लेबी पुजारीहरू र लेबीको सारा कुलको कुनै भाग वा कुनै पैतृक सम्पत्ति छैन। उनीहरूले आगोद्वारा चढाइएका परमप्रभुका बलिहरू र उहाँको भाग खाउन्। यसकारण आफ्ना दाजुभाइहरूको बीचमा उनीहरूले कुनै पैतृक सम्पत्ति पाउने छैनन्। उहाँले उनीहरूलाई भन्नुभए अनुसार परमप्रभु नै उनीहरूका पैतृक सम्पत्ति हुनुहुन्छ। अनि यो चाहिँ एउटा 12 कुलदेखि यसको मतलब उनीहरूलाई चाहिँ वञ्चित गराइएको भन्ने हामी बुझ्न सक्दैनौँ। तर उनीहरूलाई पनि खास अथवा विशेष रूपमा एउटा पुजारीको पद दिएको थियो भन्ने एउटा पैतृक सम्पत्तिको रूपमा चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि उनीहरूको निम्ति झन् विशेष गरी परमेश्वर चाहिँ उनीहरूको निम्ति एउटा पैतृक सम्पत्तिको रूपमा हुनुहुन्थ्यो भनेर हामी बुझ्न सकिन्छ हैन। र यहाँ अर्को हामी दानको कुललाई पनि हामी देख्न सक्दैनौँ हैन। अनि हामी देख्छौँ सायद त्यो 12 कुलदेखि दान किन हटाइए अथवा यो प्रकाशको पुस्तकमा दानको कुललाई किन समावेश गरिएन। त्यसको लागि तपाईँले न्यायकर्ता 1:34 हेर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ। विशेष गरी उनीहरू चाहिँ मूर्ति पूजाहरूमा हैन, र मूर्ति पूजाहरूमा चाहिँ एकदमै कठोर तरिकाले लागेका थिए, जुन चाहिँ एउटा प्रभुको निम्ति घृणित कुरा हो हैन। त्यही कारण पनि सायद दानको सट्टामा सायद लेबी कुललाई समावेश गरियो हैन। त्यसै गरी हामी जब प्रकाश 7 अध्यायको 6 हेर्छौँ त्यहाँ एफ्राइम कुल पनि हामी हुनुपर्ने हो हैन, तर विशेष गरी मनासेको कुल मात्र छन्। हामी यसबाट नै यो बुझ्न सकिन्छ एफ्राइम कुलको बारेमा जब हामी पढ्छौँ होशे 4:17, होशे 12:1 उनीहरू चाहिँ को थिइन् भन्दा योसेफका छोराहरू थिए, मनासे र एफ्राइम। सायद त्यसैले एफ्राइमको ठाउँमा उसको पिता योसेफले लिए हैन। अनि यहाँ चाहिँ योसेफको कुलहरू हामी देख्न सकिन्छ। अनि विशेष गरी विभिन्न सायद आफ्नो कमी अनि आफ्नो कमजोरीहरूको कारण, आफ्नो पापको कारण पनि उनीहरू सायद यो स्थानबाट वञ्चित हुन पुगे। अनि यहाँ चाहिँ एफ्राइमको कुल पनि एकदमै मूर्ति पूजामा हैन, अनि अनैतिक कुराहरू जुन चाहिँ प्रभुको निम्ति एकदमै घृणित कुराहरू थिए त्यो कुराहरूमा लागेका थिए। अनि अब यसको बारेमा के अब इजरायली अथवा यहुदीहरूलाई थाहा छ होला हैन, के उनीहरू कुन कुलमा पर्छन् होला, हामी कुन कुलका हौँ भन्ने कुराहरू। सायद त्यो समयको यदि चर्मपत्रहरू अथवा इतिहासहरू लेखहरू भइदिएको भए सायद अवश्य पनि उनीहरूले बुझ्ने थिए होला। तर जब 70 एडीको समयमा चाहिँ यरुसलेमको सहर अथवा मन्दिर चाहिँ पूर्ण रूपमा ध्वस्त भएका थिए, सायद त्यो समयमा नै पूर्ण रूपमा ती सबै प्रमाणहरू अथवा नष्ट भयो होला हैन। सायद यदि त्यो भइदिएको भए उनीहरूले बुझ्न सक्थे होला। तपाईँले 12 कुलहरू अझै पूर्ण रूपमा जान्न अनि बुझ्न चाहनुहुन्छ भने उत्पत्तिको पुस्तक 29 देखि 41 पुरै पढ्न सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ पूर्ण रूपमा तपाईँले पाउन सक्नुहुन्छ कुन कुन वंशबाट आएका हुन् अनि कुन चाहिँ कुन कुलका हुन् भन्ने कुराहरू। अनि चाहिँ विशेष गरी हामीले यसबाट बुझ्नुपर्ने केही कुराहरू थिए हैन। अनि हामी आशा गर्छौँ तपाईँले पनि यसबाट आशिषहरू पाउनुभएको छ। अनि विशेष गरी आज हामीले 12 कुलहरूको बारेमा अनि जुन चाहिँ एउटा परमेश्वरले पनि विशेष रूपमा उनीहरूलाई चुन्नुभएको कुराहरू हामीले हेर्न सक्यौँ, जुन उहाँको कामको निम्ति, सुसमाचार प्रचारको निम्ति, अनि उहाँको मुक्तिको सुसमाचार अनि उहाँको सुसमाचार चाहिँ साँच्चै नै अहिले मात्र होइन हैन। अनि जब उहाँ यस पृथ्वीमा आउनुभएको थियो त्यो समयमा मात्र होइन। अनि उहाँले मत्ती 28 अनुसार पनि उहाँले हामीलाई प्रतिज्ञा यो गर्नुभएको छ, हामीलाई सुसमाचार सुनाउने, होइन। अनि यसको मतलब अहिलेको समयमा मात्र होइन, तर यो मण्डली उठाइ लगिसके पछाडि पनि सुसमाचार प्रचारहरू हुनेछन्। अनि उहाँले नै त्यो विशेष गरी इस्राएली जातिहरूलाई 1,44,000लाई ती 12-12 कुल गरेर उहाँले विशेष रूपमा चुन्नुहुनेछ, होइन, ताकि उनीहरूलाई चाहिँ विशेष रूपमा सुरक्षाको निम्ति उनीहरूको निम्ति छापहरू लगाइनेछ निधारहरूमा, अनि उनीहरू चाहिँ सुसमाचार सुनाउँदै हिँड्नेछन् अनि उनीहरूलाई कुनै पनि कुराले हानि गर्ने छैन, होइन, किनकि उनीहरूको निधारहरूमा ती छापहरू छन्। अनि त्यो चाहिँ एउटा शक्ति, एउटा सुरक्षाको छापहरू। अनि हामी यो आशा अनि विश्वास गर्छौँ तपाईँहरू साँच्चै नै आशिषित हुनुभएको छ। अझै पनि यसको बारेमा केही प्रश्नहरू छ अनि केही जिज्ञासाहरू छन् भने कृपया हामीलाई राख्न सक्नुहुन्छ। अनि हाम्रो इमेल ठेगाना चाहिँ शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा तपाईँले त्यहाँ इमेल गर्न सक्नुहुन्छ। र यदि तपाईँ हामीलाई फेसबुकमा पनि भेट्न चाहनुहुन्छ भने शान्ति तिमीलाई पडकास्ट भनेर तपाईँको फेसबुक पेजमा गएर सर्च गर्नुहोला, अनि त्यहाँ पनि तपाईँले विशेष गरी हाम्रो पेजलाई पाउन सक्नुहुन्छ। अनि अझै पनि कुनै पनि जानकारीहरू, कुनै पनि जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच राख्नुहोला। सुनिदिनु भएकोमा फेरि पनि धेरै धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orगमा गएर तपाईँहरूले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।